जुन प्रकाश दाईको लागि त्यो स्ट्याटस लेखिएको थियो, सो त्यो हेर्दाखेरि नै कस्तो आफैलाई कस्तो नराम्रो लाग्यो कि, तर खुसी लाग्यो, धेरैजना सपोर्ट गर्ने पनि हुनुहुँदो रहेछ।
कुनै पनि कुरामा कोहीदेखि केही कुरा कारणले चित्त बुझेको छैन, केही कुराको विवाद आइराखेको छ भने यो सामाजिक सञ्जालमा हालेर कुनै पनि फाइदा छैन।
अझ अहिले आएर पनि जातभातको कुराहरूलाई लिएर यस्तो कुराहरू आउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
जात भन्ने कुरा ज पनि निकाल्नु हुँदैन। जात भनेको एउटा नारी एउटा पुरुष हो, त्यहाँभन्दा बिच बाहिर अरू कुनै पनि केही पनि छैन यो संसारमा। हेर्नुहोस्,
दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया फेरि बसेपछि बल्ल घर बार हुन्छ, बस बसरी।
मेरो सिर्जनामा कहिले कोमलतामा।
नमस्ते, सिनेपाई टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाई टिभीमा आज मेरो साथमा हुनुहुन्छ हामीसँग दुईजना यस्तो खतरनाक गायिकाहरू हुनुहुन्छ, मैले लिएर आएको छु दुवैजनालाई। एकदम स्वरका धनीहरू हुनुहुन्छ, मान्छे पनि त्यत्तिकै राम्री राम्री हुनुहुन्छ र आज विशेष दुवैजनालाई यसरी भेट भएको छ र आज हामी स्पेसली उहाँहरूका गीतहरू सुन्नेछौँ, रमाइलो गर्नेछौँ। सो दुवैजनालाई कलाका धनी गलाका धनी दुवैजनालाई एकदमै धेरै स्वागत छ। मेनुका, एन्जिला दुवैजनालाई स्वागत छ सिनेपार्टीमा।
नमस्ते, thank you, thank you so much,
नमस्ते नमस्ते, thank you so much.
के छ खबर?
ठिक छ, तपाईँ सन्चै?
एकदमै सन्चै। अनि के छ, कस्तो भइरहेको छ? भर्खरै धेरै भयो, तर भर्खरै भन्नु लाग्छ मैले, धेरै भयो तपाईँ इन्डियाबाट आइसक्नु भएको होइन? सो कस्तो रह्यो अलिकति जर्नी? मैले किनभने
धेरै भएर पनि तपाईँको अर्को एउटा इन्डियामा फेरि आएर त्यसको 2-3 महिनापछि कन्सर्ट भएर पनि फेरि अहिले अनि फेरि होइन मणिपुर गएँ।
कति धेरै प्रगति भइसकेको छ,
लास्ट टाइम मणिपुरमा 1-1.5 महिना बसेँ, बर्मा गएँ होइन, म्यानमार। अनि पछि फेरि आएर फेरि ऋषिकेश कन्सर्टमा गएर पनि आएर फेरि पनि इन्डिया मुम्बई गएर आएर एकदम पुरानो भइसकेँ।
धेरै पुरानो तर ताजा छ सबै चिजहरू। सो एन्जेलाको के भइरहेको छ अहिले? अब गीत त ट्रेन्डिङको ट्रेन्डिङै छ। सो यहाँ मैले गिफ्ट सहित गीतको ट्रेन्डिङको ट्रेन्डिङै छ, के भइरहेको छ?
thank you. अब र यस्तै चलिरहेछ भनौँ, हजुरहरू सबैजनाको दर्शक श्रोता तपाईँहरू सबैजनाको एकदम राम्रो साथ पाइरहेको छ, सबैजनाले माया गरिदिनु भएको छ। जति पनि कामहरू आइरहेको छ मन पराउनु भएको छ, एकदमै खुसी छु र अब यही फिल्डमै निरन्तर लागिरहेको छु।
ओके, दुवैजना एकदम हामीले अब भनौँ न दुवैजनाको करियर, लाइक मैले चाहिँ स्पेसली दुवैजनाको करियर नजिकबाट देखेको छु। तपाईँ त अब नेपाल आइडलदेखि नै हामीले देखिरहेको छौँ होइन, यति नजिक हुनुहुन्छ तपाईँ हामीसँग होइन। सो एन्जेलाको पनि फर्स्टदेखि नै मैले इन्टरभ्यू लिनु पाएको थिएँ। सो एकदम प्रगतिहरू हामीले देखिरहेका छौँ। सो आज चाहिँ यो प्रगतिको सँगसँगै अब आज अलिकति थोरै म आज विशेष हामी भेट्नुको एउटा प्रोग्राम स्पेसली अस्ट्रेलियामा हुन गइरहेको प्रोग्रामको हामीले कुरा गर्नेछौँ। थोरै त्यसको इन्फर्मेसन दिनुहोस् अनि त्यसपछि फेरि हामी नर्मल टक।
हामी त्यही आज चाहिँ प्रेस मिटमा चाहिँ भेट भयो। हामी भोलिको चाहिँ हाम्रो फ्लाइट छ अस्ट्रेलिया र अस्ट्रेलियाको 7वटा ठाउँमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ सिन्धुपाल्चोकमा अनाथ बालबालिका, भूकम्पबाट भएको अनि दृष्टिविहीन बालबालिका उहाँहरूको लागि चाहिँ ट्रेनिङ सेन्टर अनि त्यसपछि होस्टेल निर्माणको लागि चाहिँ च्यारिटी इभेन्ट हुँदैछ अस्ट्रेलियामा चाहिँ। अनि त्यही प्रोग्रामको लागि राजेश हमाल सर, शैलेन्द्र सिमखडा सर अनि मेनुका पौडेल र म हामी जाँदैछौँ। एकदमै एक्साइटेड छौँ, एउटा राम्रो कजको लागि, राम्रो कामको लागि हामी पनि इन्भल्भ भएको छौँ र अब अस्ट्रेलिया मेरो फर्स्ट टाइम हो, अभियसली एकदमै एक्साइटेड छु र राम्रो कामको लागि पनि जाँदैछु। अब अस्ट्रेलियामा हुनुभएको दर्शक श्रोताहरू सबैजना जो जसले सिनेपार्टी हेरेर बस्नुभएको छ तपाईँहरू सबैजना हामी Brisbane, Sydney, Melbourne, Adelaide, Hobart अनि टोबमा सातवटा ठाउँमा चाहिँ हामी आउँदैछौँ। तपाईँहरू यदि फ्री हुनुहुन्छ भने प्लिज सबैजना आउनुहोला प्रोग्राममा चाहिँ र तपाईँहरू आएर एउटा सोसियल कजको लागि हेल्प पनि हुन्छ र साथसाथै हामी सबैजनाले अभियसली यहाँहरूलाई इन्टरटेन पनि गराउनेछौँ। सो यहाँहरू सबैजना आइदिनु होला, सबैजना आउनुहुन्छ भन्ने आश पनि लिएका छौँ। अरू मेनुकाले पनि के भन्छ कि?
ओके, मेनुका के छ हजुरको तर्फबाट?
मेरो तर्फबाट त सेम टु you होइन। अब अर्को यो चाहिँ साँच्चै नै दिदीले भने जस्तै सिन्धुपाल्चोकमा रहनुहुने सिन्धुपाल्चोक नेत्रहीन सङ्घको लागि होस्टल चाहिँ बनाउन निर्माण गर्नको लागि राजेश हमाल सरको अगुवाईमा नै भन्नुपर्छ यो। हामीहरू अस्ट्रेलिया आउँदैछौँ। साँच्ची नै म र राजेश सर अस्ति गएका थियौँ सिन्धुपाल्चोक होइन, अनि हामीले त्यहाँ भ्रमण पनि गऱ्यौँ, होस्टेलमा पनि गयौँ। त अहिले जहाँ बसिरहनु भएको छ उहाँहरू र उहाँहरूसँग भेट भयो। अब म त त्यही फिल्डमा चाहिँ यत्रो वर्ष भइसक्यो, जन्मैदेखि नै यही फिल्डमा छु। त्यस कारणले गर्दा प्लिज सबैजना आएर सपोर्ट गर्नुहोला भन्न चाहन्छु एकदम। अनि अब अस्ट्रेलिया मेरो पनि फर्स्ट टाइम हो। छत्र दाई, छत्र थापा दाई जो हुनुहुन्छ, एकदमै हृदयदेखि आभार सबैजनालाई चाहिँ उहाँले नै चाहिँ हाम्रो इन्भाइट गर्नुभएको छ र एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
एकदमै हामीलाई सबैजनाले लाने नै उहाँ हुनुहुन्छ।
र अब त्यही नै हो, अस्ट्रेलियामा रहनुहुने प्रिय प्रिय मेनका बहिनीलाई अनि त्यसै गरी अन्जिला दिदीलाई, राजेश हमाल सरलाई, शैलेन सरलाई चाहिँ माया गर्नुहुने यहाँहरू सबैजना कलाकार क्षेत्रलाई नै माया गर्नुहुने, कला साहित्य सङ्गीत अनुरागी चाहिँ सबै कला साहित्य सङ्गीतमा रमाउनुहुने यहाँहरू सम्पूर्णलाई चुले निम्तो छ।
ओके, सो यो प्रोग्राम हुँदैछ र तपाईँहरूले इन्फर्मेसन थाहा पाइसक्नु भएको छ, यो चिज त छँदैछ, तर दुवैजनाको पहिलो अब भनौँ न विदेश यात्रा यसरी अस्ट्रेलिया यात्रा सँगै यात्रा होइन। सो एकअर्कालाई तपाईँहरूले कसरी चिन्नु भएको छ, एकअर्काको सङ्गीतलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, दुवैजना आफ्नो आफ्नो
म भन्छु पहिला, उहाँको सङ्गीत त अहिले एकदम ट्रेन्डिङ होइन, ट्रेन्डिङ हो र एकदम मिठो पनि बोल्नुहुन्छ, बोली पनि त्यत्तिकै मिठो छ।
ट्रेन्डिङ हो।
र अब जहाँसम्म लाग्छ मान्छे त मभन्दा धेरै अर्कै हुनुहुन्छ होइन। सो रमाइलो एकदम। जे होस् अब अहिलेको जेनेरेसनलाई, हाम्रो युवा अवस्थालाई नचाउनको लागि, युवा अवस्थालाई इन्टरटेनमेन्ट गराउनको लागि उहाँ एकदम,
मेनकालाई याद छ एन्जेलाको कुनै गीतहरू?
मैले धेरै सुनेको छु तर मलाई गाउनु चाहिँ सुहाउँदैन उहाँको गीत, मेरो भोकलमा सुटै गर्दैन।
किनकि दुईजनाको भोकल मलाई लाग्छ दुवैजनाको अलग अलग छ होइन।
अलग अलग छ के, त्यही भएर
अनि सो एउटै त्यसरी सुन्दाखेरि अलिकति डिफ्रेन्टली सुन्दाखेरि कस्तो सुनिन्छ, मलाई मेनकाकोबाट एकदमै सुन्न मन लागेको छ कुनै त्यस्तो गीत।
म चाहिँ उहाँको गीत सुनेर अनि ला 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 भनेर मिलाउँछु नि।
सुनेर मिलाउँछु।
ओके, सो कसले गाउने अब एन्जेला?
गाउनुहोस् त, उहाँले गाउनुहुन्छ, गाउनुहोस्।
म नै गाउनु? मेरो अब कुन चाहिँ गीत गाउनु?
तपाईँलाई त्यस्तो कुनै मन परेको?
कुनै एउटा गाउनु।
कुनै मध्ये सबभन्दा मन परेको?
प्रताप दाईसँग भएको गाउनु।
ए ओके, हजुर। दुई दुना चार हुन्छ, मन मिले प्यार हुन्छ, माया फेरि बसेपछि बल्ल घर बार हुन्छ, बस बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा, बस बसरी मनमै बस प्यारा, भनिदेऊ तिमी मेरो जुन तारा।
तारा।
Thank you.
Okay, मेनकाको पनि अब हामी सुन्छौँ नि त गीतहरू आज हामी एकदमै चोइस छ किनकि एकदम धेरै गीतहरू सुन्छौँ होइन। सो मेनकाको ओरिजिनल गीत चाहिँ आज हामी सुन्नेछौँ।
हुन्छ, मेरो ओरिजिनल गीत एउटा चाहिँ कहिले कोमलतामा भन्ने गीत सुनाउन चाहन्छु। यो गीतको शब्द चाहिँ गोविन्द फयालको रहेको छ, सङ्गीत चाहिँ कर्म ग्याल्चन बमजनको रहेको छ। दाईहरू दुईजनाको एकदम आभार व्यक्त गरेँ उहाँहरूप्रति। यो गीत सुनाउँदैछु। कहिले कोमलतामा, कहिले मूर्छनामा, तिमी नै तिमी छौ मेरो सिर्जनामा, मेरो सिर्जनामा, कहिले कोमलतामा। Thank you.
Wow, so मेनकाले कहिले ट्राई गरेको छ पप गीतहरू आफ्नो आफ्नो एउटा शैलीभन्दा अलिकति बाहिर गएर कहिले ट्राई गर्नुभएको छ? ल म गाउन सक्छु भन्ने त कन्फिडेन्ट कहिले तपाईँमा आयो?
मैले काले दाई गएको हो नि त नेपाल आइडलमा, ला ग्रान्ड फिनालेमा।
सुन न त, उहाँबाट त बिर्सेँ होला।
सुनौँ न ल, हामी काले दाइ सुनौँ न त एकचोटि। तर राम्रो भएको थियो, मैले त्यो एपिसोड हेरेको थिएँ, मैले एकदम हेरेको थिएँ र जहिले पनि मेनुकालाई अलिकति हुन्छ नि स्याड, अलिकति क्लासिकल गीतहरू सुनिरहेको, अनि कस्तो राम्रो गाएको थियो त्यो काले दाइ त्यो पालि चाहिँ एकदमै राम्रो भएको थियो।
ला हेरेको हो है, सबैजना सक हुनुभएको थियो। मैले यो गीत गाउँदा सबैजना सक हुनुभएको थियो किनकि ला हुन्छ मिना दिदीको एकदम होइन है।
ओके, सो थोरै सुन्छौँ है त।
ए भनिरहेको फेरि।
काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छतिया खाले अङ्ग छानी छानी छानी। Thank you.
यस्तो मजाको गाउनुभयो। ओके, सो एन्जेलालाई चाहिँ मेनकाको एकदमै तपाईँले नोटिस गरेको नेपाल आइडलभरिको जर्नी, अनि त्यसपछि अब यता भनौँ न इन्डियाको रियालिटी सोको त्यो सारेगमपको त्यो जर्नी सबैभरि एकदमै बेस्ट लागेको या त्यस्तो नोटिस गरेको कुनै त्यस्तो छ ट्रेन्ड?
मेनुका भनिसकेपछि उसको सबै कुरा नै अलिकति हुन्छ नि अरूभन्दा एक्स्ट्रा नै थियो कि, चाहे त्यो नेपाल आइडलमा होस् चाहे त्यो सारेगामापमा होस्। अब यही म्युजिकमै लागिरहेको थिएँ, सबै एपिसोडहरू नै हेर्थेँ अनि एकदमै एकदमै फरक हुन्थ्यो। अरूले भन्दा उसले अलिकति डिफ्रेन्ट र अलिकति गाह्रो चिजहरूलाई के हुन्छ नि, हामी त त्यति आँट आउँदैन नि त, मेनुकाले चाहिँ जहिले पनि अलिकति हार्ड केही हुन्छ नि नयाँ दिन खोज्थ्यो र एकदमै खुसी लाग्थ्यो उसको कामहरू हेर्दाखेरि। अब नेपाल आइडल त भइहाल्यो, सारेगामापमा झन् नेपाललाई रिप्रेजेन्ट गरेर गएको थियो अनि सबैजनाको माया कति पाइरहेको थियो नि त, खुसी लाग्थ्यो, सबै कुरा नै नोटिसेबल थियो उसको।
भेट चाहिँ फर्स्ट टाइम हुँदैछ।
यो फर्स्ट टाइम हो।
भेट चाहिँ फर्स्ट टाइम, फेरि हामी फ्रेन्ड चाहिँ थियौँ पहिल्यैदेखि, अब प्रतापहरू सबैजना साथी भइहाल्यो अनि त्यो हुनाले नोटिस भइरहेको, तर कुराकानी चाहिँ कहिले पनि भएको थिएन।
हेर
मैले एकचोटि के अरे A1 स्टुडियोमा चाहिँ देखेको थिएँ, तर कुराकानी चाहिँ भएको थिएन।
हेर कस्तो मान्छे।
कुरा अब मलाई चाहिँ के भएको थियो भने मलाई चिन्नु हुँदैन होला भन्ने भइरहेको थियो नि त, अब यत्तिकै बोल्ने कुरा पनि हुँदैन नि त। फाइनली यसरी भेट भइहाल्यो नि।
ओके, सो एन्जेलाको अब भोइस टोन हामीले त्यो थाहा छँदैछ, किनभने अलिकति पप जस्तै भनौँ न, अलिकति डान्सिङ बिटमा मात्रै तपाईँले गाइराख्नु भएको छ। सो धेरैलाई थाहा छ नि तपाईँले आधुनिक पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ, अलिकति सिरियस टाइपको गीत पनि क्लासिक पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ भनेर। सो त हामी त्यो पनि सुन्नेछौँ, अनि मेनकालाई कस्तो लाग्यो त्यो सुन्नेछौँ, कमेन्ट सुन्नेछौँ है त।
ला मलाई पो डर लाग्यो अब त, वर्षादेखि मलाई फसाइदियो हो तपाईँले।
लु खतरा गाउनुहोस् है, म त फेरि खतरा कमेन्ट गर्छु। ठिक ठिक ठिक, एकदम खतरा गाउनुहोस्, म एकदम खतरा कमेन्ट गर्छु।
म त्यस्तो क्लासिकल त गाउँदिनँ, तर अब डान्सिङ भइरहेको छ नि अलिकति रोमान्टिक नम्बर चाहिँ गाउँछ है त। अब म आफ्नो आफ्नो नगाउँ है, अहिले चाहिँ अर्कै गीत गाउँछु।
हुन्छ, कुनै गाउनु न एउटा।
मलाई चाहिँ त्यो हाम्रो के भन्छ ए मेरो हजुरको गीत चाहिँ प्रतापले नै गाएको हो, कस्तो मनपर्छ त्यो गीत चाहिँ, म त्यो गीत चाहिँ ट्राई गर्छु है।
तपाईँलाई प्रताप पनि मनपर्छ क्यारे?
अनि ऊ त अब साथी भयो
हुनसक्छ है।
त्यस्तो होइन, साथी हो, अब अभियसली राम्रो लागेको छ, तपाईँ राम्रो लाग्छ, मेनुका राम्रो लाग्छ होइन, त्यस्तो नर्मल नै हो नि।
ए प्रताप त अझै राम्रो लाग्छ, केही होइन।
हजुर।
सरी है दादा, हामी त एकदम रमाइलो गर्छौँ होइन।
अनि म यस्तो कुराहरू होइन, प्रतापले माइन्ड गर्नुहुन्न यस्तो कुराहरू होइन, हामी जस्तो त हो नि।
उहाँ पनि त त्यस्तै हुनुहुन्छ हाम्रो पट्टु दादा।
ठिक छ, म त्यो गीत गाउँछु, सत्य भन्छु, ट्राई गर्छु, सरी।
ओके।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयौ भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। भयो, thank you.
So तपाईँहरू दुवैजनाले अब फरक ड्रेस पनि गर्नुभयो। पछिल्लो समय एकदम लोकदोहोरीको एकदमै ट्रेन्ड छ होइन, र अहिले रिसेन्टली गलबन्दीको एकदमै चर्चा, तपाईँहरूले सुन्नुभयो कि भएन यो गीत होइन? सो यो गीतलाई लिएर विवाद पनि त्यस्तै भएको छ भनौँ न, समग्र साङ्गीतिक क्षेत्रलाई नै लिएर यो कुराहरू उठिरहेको छ। अहिले त विशेष गरी अब यो जातको कुरा एकदम आइरहेको छ होइन, भनौँ न छुवाछुत या यस्तो यस्तो कुराहरू कमेन्ट्सहरू त्यो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ जातभेदको कुराहरू। सो तपाईँहरूले यसलाई बुझ्नु भएको छ कि छैन, के भन्नुहुन्छ तपाईँहरू यो एज अ तपाईँहरू पनि यो साङ्गीतिक क्षेत्रमा इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ कसरी लिनुहुन्छ?
अब कस्तो हो भने यो कुरा अब एकदमै आइरहेको छ नि त, अब यही फिल्डमा छु नसुनेको भन्नु चाहिँ मिल्दैन। अब त्यो हाम्रो शम्भु राई सर, अब प्रकाश दाई, उहाँहरूको त्यो मिलेको कुराहरूमा त मैले कमेन्ट गर्नु मिल्दैन, किनभने म आफै पनि सिक्दैछु, मलाई कति कुरा थाहा हुन्छ हुँदैन। अब त्यो बारे चाहिँ अब म चाहिँ के भन्दिनँ, तर यो जुन जातभातको कुरा आइरहेको छ नि यो चाहिँ एकदमै गलत हो जस्तो लाग्छ कि मलाई, किनभने अहिलेको जेनेरेसनमा हामीले त्यत्रो पढ्यो नि त, अब यति सबैजना एजुकेटेड छौँ, त्यत्रो मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, यो सब कुराहरू पढ्दै आइरहेको थियौँ र अझै पनि त्यही कुरा नै चलिरहेको छ कि जति पनि हामी अरू कुरामा हेर्नु न हामी कति मोडर्न वेस्टर्न हुन खोज्छौँ नि, तर यो कुरामा चाहिँ किन हामी खालि पहिलाकै सोचिरहेछौँ भन्ने त्यो चाहिँ अचम्म लाग्छ। जुन प्रकाश दाईको लागि त्यो स्ट्याटस लेखिएको थियो त्यो हेर्दाखेरि नै कस्तो आफैलाई कस्तो नराम्रो लाग्यो कि, तर खुसी लाग्यो धेरैजना सपोर्ट गर्ने पनि हुनुहुँदो रहेछ। त्यो चाहिँ एकदमै नराम्रो हो कि काम होइन। अब एक हिसाबले लोकदोहोरी भनेको एकदमै पुरानो ट्युन हो नि त, अनि त्यो अलिअलि मिल्न यताउति जान्छ नै होइन। अब त्यो उहाँहरूको के होला, अब उहाँहरूको आफ्नो कुरा हो, उहाँहरूले आफै नै डिसाइड गर्नुहुन्छ के गर्दा ठिक हुन्छ कसो गर्दा, त्यसमा हामी बोल्नु त मिल्दैन। तर त्यो कुरालाई लिएर जातभातसँग कनेक्ट गरेर त्यो सब कुरा आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। दुःख पनि लागेर सपोर्ट गर्नेहरू देखेर हुन्छ नि, अब कतिजना अझै पनि पुरानो सोचाइमा हुनुहुन्छ भने कतिजना हामीहरू जस्तो पनि त हुनुहुन्छ नि त, त्यो कुराहरूलाई त्यस्तो नसोचेर सपोर्ट गर्ने, त्यो सपोर्टिभ हुन्छ नि स्ट्याटसहरू फेसबुकमा एकदमै त्यो पनि देख्न पाइयो नि त, सपोर्ट गर्ने धेरैजना हुनुहुन्थ्यो, खुसी पनि लाग्यो।
एउटा चेन्जेस पनि आइरहेको रहेछ।
तर त्यस्तो कुराहरू चाहिँ यो अझ अहिले आएर पनि जातभातको कुराहरूलाई लिएर यस्तो कुराहरू आउनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मेनका चाहिँ यसमा कतिको तपाईँ अपडेट हुनुहुन्छ यो जुन चर्चा विवाद, किनकि यो साङ्गीतिक क्षेत्रमा पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ होइन, र गीत पनि त्यही अनुसारको चर्चा भयो, गीतले पनि त्यही अनुसारको राम्रो नराम्रो राम्रो कमेन्ट्स पायो भनौँ न, फेरि त्यही अनुसारको विवाद पनि भइरहेको छ। सो समग्र सङ्गीत क्षेत्रलाई नै यसले अहिले एकदम इन्भल्भ गराइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यसमा के हुन्छ भने नि, कुनै पनि कुरामा कोहीदेखि केही कुरा कारणले चित्त बुझेको छैन, केही कुराको विवाद आइराखेको छ भने यो सामाजिक सञ्जालमा हालेर कुनै पनि फाइदा छैन। कसैले पनि यो विवादलाई चाहिँ सामाजिक सञ्जालमा अपडेट गरेर कुनै पनि फाइदा छैन। किनकि यो समस्या भनेको जस्तो तपाईँले मेरो कुरा कहीँबाट सुन्नुभयो र अन्जिला दिदीले मलाई सुनाउनु भयो भने त हामीहरूले अब फेसबुकमै अपलोड गरिदिएर सामाजिक सञ्जालमै भाइरल बनाइदिएर के काम? अन्जिला दिदीले तपाईँ र मलाई दुईजनालाई राखेर कुरा गर्न सक्नुपर्छ, मैले यो कुरा सुनेको हो कि होइन भनेर। त्यस्तै कि अब आज म जसले यो कुरा सुरुमा उठाउनु भयो शम्भु सरको र हाम्रो दाइ प्रकाशको होइन, प्रकाश दाईको, उहाँहरू दुईजनालाई राखेरै पहिलो दिन नै छलफल गरिएको भए चाहिँ कुनै हुन्थ्यो कि केही। सामाजिक सञ्जालमा उठाएर केही पनि फाइदा चाहिँ छैन। मान्छेले देख्दाखेरि चाहिँ आँखाको एकदम तारा मात्रै भन्छ क्या त्यो, जतिखेर पनि आकाशमा तारा चम्किरहन्छ नि, चम्किने टाइममा हो त्यस्तो हो। र अर्को कुरा जात भनेको चाहिँ संसारमा दुई किसिमका मात्रै जात छन्, एउटा नारी अर्को पुरुष।
एकदमै।
त्यही कारणले गर्दा जात भन्ने कुरा ज पनि निकाल्नु हुँदैन। जात भनेको एउटा नारी एउटा पुरुष हो, त्यहाँभन्दा बिच बाहिर अरू कुनै पनि केही पनि छैन यो संसारमा। हेर्नुहोस्, भोलिपल्ट हामी मरेर जाने हो, दुनियाँ जात छुट्याएर, दुनियाँ वर्ग छुट्याएर, दुनियाँ लिङ्ग छुट्याएर, दुनियाँ हुन्छ नि यो त्यो भन्नुभन्दा हामी मान्छे हो भनौँ न, हामी एउटा प्राणी मान्छे, मान्छेमा पनि नारी र पुरुषको जात हुन्छ। यति मात्रै बुझेको छु मैले। र गीत मिल्ने नमिल्ने भन्ने कुरा हामीले बोल्न मिल्दैन। हामीले के मात्रै भन्न मिल्छ भने यो विवादलाई सामाजिक सञ्जालमा आज स्ट्याटस लेखेर, एउटाको बारेमा स्ट्याटस लेखेर, अर्काको बारेमा स्ट्याटस लेखेर या अर्को दोस्रो मान्छेको बारेमा स्ट्याटस लेखेर एकदम हल्ला नफैलाउँ, आफै आफैमा सल्भ गर्नुपर्छ।
ओके, सबै र मैले यो लिँदा लिँदा पनि के थाहा पाएँ भने सायद दुवैजनाको कुरा मिलेको छ भनेर मैले अघि ठ्याक्कै न्युज पढेको थिएँ, मैले डिटेली बुझ्न पाएको छुइनँ किनकि मैले ठ्याक्कै अघि न्युज फिड यसो हेर्दाखेरि आएको छ। होप उहाँहरूको कुरा मिलोस्, किनभने एकदमै धेरै यो कुराहरू आइरहेको छ र यसले
मिल्नु हो। यो मैले किन त्यसो भनेको भने उहाँहरूको कुरा मिल्छ भने हामी एज अ हेर्ने अडियन्सले, एज अ हेर्ने दर्शकले किन झगडा गर्ने दुई किसिमको दुई पक्षको बारेमा?
किनकि दुई पक्षलाई लिएर एकदम
जति धेरै सिनियर हुनुहुन्छ या जति धेरै जुनियर हुनुहुन्छ सबैले सबैलाई मान्नुपर्छ। हामी कला साहित्य र सङ्गीतको कदर मान्छे गर्ने मान्छे हो, कला साहित्य सङ्गीतको कदर गर्ने मान्छे हो। त्यस कारणले कदर गर्छौँ भनेदेखि यो उठेको वाद विवादलाई सामाजिक सञ्जालमा ल्याएर र नचाहिने कुरालाई धेरै हल्ला फिजाएर नचाहिने कुराहरूमा तर्क गरेर बस्यो भने समयको बर्बाद हुन्छ हेर्नुहोस्, होइन? त्यो कारणले गर्दा आफू आफूमा कुरा मिलाउनुपर्छ। अझ यस्ता कुराहरू त कति कति कुराहरू त अब ए सरकारले गर्ने कति मतलब हुन्छ नि, कति कुराहरूमा त भित्रभित्रै कुरा मिल्छ भने यस्तो त यो त सानो कुरा हो।
होइन, यस्तो सबैले आफ्नो विचार राख्न पाइन्छ, तर विचार राख्दाखेरि त्यो कुराले कसैको लाइफमा पनि पर्सनल लाइफमा इन्टरफेयर असर चाहिँ नपरोस् कि त्यो कुराले।
नकारात्मक ढङ्गबाट असर गर्छ भने विचार राख्न पाइँदैन। हो,
म चाहिँ त्यो भन्छु, हामीले केही कुरा चित्त बुझेन राम्रो तरिकाले पनि त लेख्न सकिन्छ नि त त्यो कुरा।
ओके, सो तपाईँहरूको लाइफमा नै अब यो कन्ट्रोभर्सी छँदैछ, तपाईँहरूको लाइफमा त्यस्तो कुनै कन्ट्रोभर्सी छ जसले चाहिँ एकदम इम्प्याक्ट परेको थियो तपाईँहरूलाई, एकदमै भनौँ न जुन हुँदै होइन या त्यस्तो या भएर पनि त्यस्तो कुनै कन्ट्रोभर्सी छ मेनकाको लाइफमा केही छ त्यस्तो?
आउँदैछ होला।
त्यस्तो नराम्रो नआओस्। तपाईँको केही छ?
मेरो त त्यही एउटा चाहिँ आएको थियो नि शुक्रबार साप्ताहिकवाला।
ए ओके, तपाईँको त्यो मिटुवाला थियो या
के आएको थियो?
त्यतिखेर आइसकेको थिएन, तर अब त्यसैसँग रिलेटेड नै थियो। अब सबैजना बोलेको, हजुर सबैजना बोल्नु भएको थियो, तर अब टार्गेट चाहिँ म मात्र भएको थिएँ।
सङ्गीतकारको मिसबिहेभ टाइपको थियो होइन?
अलिकति त्यो टाइममा चाहिँ मेरो लाइफको फर्स्ट कन्ट्रोभर्सी थियो। अब योभन्दा बढी अर्को नहोस् पनि भन्छु म चाहिँ, किनभने त्यो टाइममा धेरै कुराहरू फेस गर्नु परेको थियो। ठिक छ,
के थियो तपाईँको परिवारमा कस्तो थियो? किनभने त्यो मैले ठ्याक्कै याद गरेँ, त्यसमा चाहिँ त मिसबिहेभ या के भने हेरेसमेन्ट टाइपको केही थियो होइन?
मैले यस्तो थियो त्यो कस्तो यो मलाई चाहिँ के दुःख लाग्छ भने कहिले पनि कसैले के कुरा बोल्नुभन्दा अगाडि पहिला सुरु सबै कुरा भित्रदेखि के हो बुझेर मात्र बोलिदिनुहोस् भन्छु कि। त्यतिखेर पनि टाइटल पढ्नुभयो अनि सबैले नराम्रो भन्न थाल्नुभयो कि सङ्गीतकारहरूको के समथिङ यस्तै के थियो कि अब सबै सङ्गीतकारलाई इन्भल्भ हुने खालको टाइटल थियो, तर भित्र चाहिँ हामीले भनेको कुरा के हो त त्यो हामीलाई थाहा थियो नि त। भित्र सबै पढ्नु भएको भए चाहिँ मैले आफूले भोगेको कुराहरू भनेको थिएँ र मैले त्यहाँ कहीँ पनि केटा मान्छेलाई मात्र गलत भनेको थिइनँ। मैले के लेडिजको पनि यो कारण हुन्छ, मैले सबै कुराहरू राम्रैसँग आफूले भोगेको कुराहरू लेखेको थिएँ र त्यो कुराहरूलाई अर्कै तरिकाले चाहिँ अब हुन्छ नि मिडियामा आयो र त्यो टाइममा धेरै कुरा सुन्नु पऱ्यो। फ्यामिलीमा त मैले भोगेको कुराहरू म त्यही कारणले गर्दाखेरि नै अस्ट्रेलिया आइल्स गरेको मान्छे हो र ड्याडीले गर्दाखेरि चाहिँ छोडिदियो छोरी, तिमीलाई कसैले पनि गर्नु पर्दैन, म गर्छु, बस तिमी यहीँ भनेर चाहिँ म नेपाल बसेको हो। र सबै कुरा सेयर गराएको थिएँ मैले ड्याडीलाई, मलाई कसले के गर्यो, कस्तो के बिहेभ भयो, अनि त्यही कुराहरू चाहिँ मैले सबै त्यही ड्याडीले नै हुन्छ भन भनेर भन्नुभएको थियो, किनभने मलाई ब्याक सपोर्ट थियो नि त, त्यो कारणले नै अब मिडियामा आयो। त आइसकेपछि त्यसको हुन्छ नि। र अहिले चाहिँ दुःख के लागेको छ भने फेरि आज धेरै पछि यो कुरा निस्कियो होइन, मैले केही कुराहरू बोलेँ होइन, तर बोलेर पनि केही पनि भएन नि त, केही पनि भएन क्या। अनि अहिले चाहिँ किन बेकारमा त्यतिखेर त्यत्रो सबैलाई प्रब्लम हुन्छ नि, अब एक्लै हिँड्न पनि डर लाग्थ्यो मलाई त्यो टाइममा 2-4 दिन।
तपाईँलाई त्यस्तो थ्रेट कलहरू आयो कि आएन?
त्यसरी डर, तर हुन्छ नि अरू अरू मान्छेहरूले चाहिँ हेर है यस्तो हुनसक्छ है, यस्तो हुनसक्छ भनेर चाहिँ भन्नुभयो होइन, तर त्यसरी कलहरू त आएन मलाई, भन्न चाहिँ भन्नुभयो। अनि मलाई सबभन्दा टेन्सन भएको कुरा चाहिँ के भने म यो फिल्डमा सानैदेखि लागेको छु नि त, र सङ्गीतकार सङ्घले बहिष्कार गर्ने रे भन्ने कुराहरू सुनेको के मैले। अनि त्यो सुन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्नु न, यो फिल्डमा सानैदेखि लागिरहेको छ के गर्छु भनेर नि त्यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ नि त। तर बिस्तारै बिस्तारै अब त्यसको के पनि राम्रो त हुन्छ नि, अब म खुसी त भइनँ त्यो कुराहरू आएर चाहिँ, किनभने केही थोरै केही एक्सन लिइदिएको भए सायद केही मलाई पनि त अलिकति राम्रो फिल हुन्थ्यो नि त, त्यस्तो केही भएन। तर खुसी छु आज ठुल्ठुलो सङ्गीतकारहरूसँग पनि काम गर्न पाइरहेको छु। अब छक्का पन्जामा अर्जुन दाईसँग काम गरेँ, गोपी मुभीमा काम गरेँ, एकदमै खुसी लागिरहेको छ, राम्रो भइरहेछ। अहिले सबैजनाले सपोर्ट गरिरहनु भएको छ।
यो तपाईँहरूको यो भनौँ न यो स्पिरिट सधैँभरि देख्न पाऊँ। Thank you so much दुवैजनालाई र शुभ यात्रा, तपाईँहरूको यो अस्ट्रेलियाको यात्रा एकदम शुभ रहोस्। Thank you so much.
Thank you Cinepati TV Barsha दिदी, thank you.
Thank you, thank you.